नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ धितोपत्र बोर्डले फेरि एउटा नयाँ कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति प्रदान गरेको छ र अहिले धितोपत्र बोर्डले चाहिँ लगातार मात्रामा चाहिँ हाइड्रो पावरको कम्पनीहरूको आइपिओलाई चाहिँ निष्कासनको चाहिँ रफ्तार बढाएको छ। केही समयदेखि चाहिँ आइपिओ चाहिँ स्वीकृत नगरेको चाहिँ अब्जस खप्दै आएको चाहिँ जुन नेपाल धितोपत्र बोर्ड रहेको थियो, यसले चाहिँ अहिले पछि आएर चाहिँ लगातार मात्रामा चाहिँ थुप्रै कम्पनीहरूलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ स्वीकृति दिइरहेको छ र यो सँगै चाहिँ अहिले लगातार करिब 5वटा भन्दा बढी कम्पनीको चाहिँ आइपिओ चाहिँ स्वीकृत पाएर चाहिँ धितोपत्र आइपिओ चाहिँ निष्कासन गरिरहेको छ। सोही अवधिमा चाहिँ फेरि आज एउटा नयाँ कम्पनीले चाहिँ अवसर पाएको छ र त्यो सँगै चाहिँ जेनरल पब्लिकको निम्ति पर्सिदेखि फेरि एउटा नयाँ कम्पनीको आइपिओ खुल्दैछ। सोको बारेमा भिडियोमा चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसीहरूको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, धितोपत्र बोर्डले चाहिँ लामो समयदेखि चाहिँ आइपिओ चाहिँ स्वीकृतिमा चाहिँ ढिलाइ गरेको भनेर लामो समयदेखि चाहिँ विभिन्न किसिमको चाहिँ असन्तुष्टिहरू चाहिँ मानिसहरूले व्यक्त गरिरहँदाखेरि चाहिँ धितोपत्र बोर्डले चाहिँ अहिले फास्ट ट्र्याक मार्फत चाहिँ आइपिओ चाहिँ निष्कासनको चाहिँ अनुमति चाहिँ प्रदान गर्दै गइरहेको छ र त्यो बिचमा चाहिँ आज फेरि धितोपत्र बोर्डले असार 15 गते चाहिँ एउटा नयाँ कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमतिको चाहिँ स्वीकृति प्रदान गरेको छ। सो कम्पनीको नाम रहेको छ हाम्रो Bungal hydro limited. Bungal hydro limited company चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासनको चाहिँ अनुमति चाहिँ आज धितोपत्र बोर्डले चाहिँ यसलाई प्रदान गरेको छ। यस कम्पनीको कुल चुक्ता पुँजीको कुरा गर्ने हो भने करिब 83 करोड रुपियाँ रहेको छ भने यस कम्पनीले करिब 35% बराबरको चाहिँ आइपिओ निष्कासन गर्नेछ र यो कम्पनीमा चाहिँ करिब 65% चाहिँ प्रोमोटरहरूको लगानी रहनेछ, जसमा करिब 53 करोड 95 लाख रहनेछ भने अब बाँकी 35% चाहिँ यसले चाहिँ प्रोमोटरहरूमा सार्वजनिक चाहिँ निष्कासन गर्नेछ। साथीहरू, यस कम्पनीले चाहिँ कुल करिब 29 करोड 5 लाख रुपियाँ बराबरको चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागिरहेको छ भने जुन यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा नै बिक्री गर्न लागेको छ। यस कम्पनीले करिब 29,05,000 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने सो कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ हिमालयन क्यापिटल लिमिटेड चाहिँ रहेको छ र यो कम्पनीले चाहिँ यो करिब 29,05,000 किता चाहिँ यस कम्पनीले लोकल र जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। साथीहरू, बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ नेपालमा चाहिँ हाइड्रो पावर सेक्टरको चाहिँ निर्माण गरिरहेको छ भने यो चाहिँ अन्डर कन्स्ट्रक्सनको अवस्थामै रहेको छ। अप्पर सानीगढ हाइड्रो पावर चाहिँ यस कम्पनीले चाहिँ निर्माण गरिरहेको छ भने जुन चाहिँ करिब 10.7 मेगावाट बराबरको चाहिँ रहेको छ भने जुन चाहिँ हाम्रो बझाङ जिल्लामा चाहिँ यसको चाहिँ हाइड्रो पावर चाहिँ निर्माण भइरहेको छ। साथीहरू, धितोपत्र बोर्डले चाहिँ लगातार मात्रामा चाहिँ आइपिओ निष्कासनको चाहिँ अहिले अनुमति दिइरहँदाखेरि चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ अब हाम्रो थुप्रै आइपिओहरू चाहिँ यो महिनामा चाहिँ भर्न पाउन सक्ने चाहिँ अवसरहरू प्रदान गरेको छ। साथीहरू, किनकि अहिले धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासनको अनुमति दिइसकेको र अहिले चाहिँ आइपिओ निष्कासन हुन बाँकी रहेको कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हिमस्टार ऊर्जा कम्पनीले अलरेडी तपाईँको निष्कासन फरेनको निष्कासन गरेर सक्यो र त्यसपछि अब यो जेनरल पब्लिकको निम्ति आउनेछ। त्यसै गरी चाहिँ हाम्रो दरम खोला चाहिँ अहिले हाम्रो फरेन इम्प्लोइको निम्ति निष्कासन भइरहेको छ, यो पनि हाम्रो जेनरल पब्लिकको निम्ति आउनेछ। त्यसै गरी माबिलुङले अलरेडी फरेन इम्प्लोइको निम्ति निष्कासन मिति तोकिसकेको छ र फरेन इम्प्लोइको यदि आइपिओ निष्कासनको चाहिँ अनुमति सकिसकेपछि यो फेरि जेनरल पब्लिकको निम्ति आउनेछ। त्यसपछि हाम्रो यसभन्दा अगाडि धितोपत्र बोर्डले आइपिओ निष्कासनको अनुमति दिएको स्वस्तिक लघु वित्तीय संस्था लिमिटेड यो कम्पनीको चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ अब करिब यसले चाहिँ आइपिओ निष्कासन चाहिँ गर्नेछ पहिलो चरणमा, त्यसपछि चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। साथीहरू, त्यसपछि फेरि मैले अघि कुरा गरिहालेँ बुङ्गल हाइड्रो लिमिटेड चाहिँ यो चाहिँ तपाईँको चाहिँ पहिला फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन हुनेछ, त्यसपछि बल्ल जेनरल पब्लिकको निम्ति निष्कासन हुनेछ। त्यसै गरी धितोपत्र बोर्डले चाहिँ अब फेरि एउटा नयाँ प्रक्रिया चाहिँ निष्कासन गर्न लागेको छ। सो प्रक्रिया चाहिँ हामीले अहिले धितोपत्र बोर्डले चाहिँ यसमा फरेन इम्प्लोइमा चाहिँ करिब 15 दिनको चाहिँ समय सीमा दिँदाखेरि चाहिँ आइपिओ निष्कासन हुँदाखेरि चाहिँ प्रक्रिया चाहिँ लम्बिने र जसको कारणले गर्दाखेरि चाहिँ लिस्टिङ प्रक्रियामा चाहिँ अझ समय थप भएर जेनरल पब्लिकसँग आउँदाखेरि चाहिँ करिब 2-3 महिनाको चाहिँ प्रोसेस लाग्ने भएको कारणले गर्दा सो अवधिलाई घटाउनको निम्ति जुन वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई करिब 15 दिनको चाहिँ टाइम रहेको थियो, सो टाइमलाई चाहिँ झारेर करिब 4 दिनमा चाहिँ ल्याउने भन्ने चाहिँ जुन अहिले प्रस्ताव चाहिँ आइरहेको छ र सो प्रस्तावलाई चाहिँ आगामी बोर्डबाट चाहिँ सोलाई चाहिँ स्वीकृत गर्ने भनेर धितोपत्र बोर्डले चाहिँ जानकारी दिएको छ। अब सोलाई चाहिँ स्वीकृत गर्छ कि गर्दैन अबको 2-4 दिनपछि थाहा भइ नै हाल्छ। तर यदि 4 दिनमा चाहिँ स्वीकृत गरेको खण्डमा चाहिँ त्यो चाहिँ सबैको लागि फाइदाजनक हुनेछ, फरेन इम्प्लोइको निम्ति पनि फाइदाजनक हुनेछ, किनकि 4 दिनमा चाहिँ उहाँहरूले यदि आइपिओ आवेदन दिएर त्यसको रिजल्ट आएको खण्डमा उहाँहरूको पैसा पनि धेरै होल्ड भएर बस्दैन र त्यसै गरी त्यसको प्रक्रिया चाहिँ फास्ट जाने गर्छ, जेनरल पब्लिकमा जान्छ र जेनरल पब्लिकबाट पनि तुरुन्तै बाँडफाँड भएर लिस्टिङ हुँदाखेरि चाहिँ तपाईँको चाहिँ समय सीमा घट्दाखेरि चाहिँ तपाईँले लगानी गरेको चाहिँ जुन पैसा रहेको छ सो पैसा चाहिँ तपाईँको हाम्रो जब कारोबारमा आउनेछ त्यसपछि तपाईँलाई इच्छा लागेको खण्डमा चाहिँ सेयर खरिद बिक्री पनि गर्न सक्नुहुनेछ। अहिले चाहिँ तपाईँको वैदेशिक रोजगारमा मात्रै तपाईँको 15 दिनको समय हुनेछ र न्यूनतम पनि 7 देखि 8 दिन चाहिँ बाँडफाँड गर्न लगाउँछ। त्यसपछि फेरि तपाईँको करिब बाँडफाँड गरेको 10 देखि 15 दिनपछि बल्ल फेरि जेनरल पब्लिकको निम्ति निष्कासन हुन्छ। जेनरल पब्लिकको निम्ति निष्कासन भएको करिब 8 देखि 10 दिनपछि बल्ल बाँडफाँड हुन्छ। बाँडफाँड भएपछि फेरि लिस्टिङ हुन करिब 1 महिना 30 दिन 35 दिन लाउने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँको आइपिओ निष्कासन भएर तपाईँको लब लब बाँडफाँड गर्दाखेरि 2-3 महिनै लाग्ने प्रक्रिया रहेको छ, एकदम ढिलाइ प्रक्रिया रहेको छ। बरु योभन्दा अगाडि बरु धेरै क्यापिटलहरूले चाहिँ फास्ट काम गर्थे होइन, अहिले चाहिँ आएर एकदम सुस्त गतिमा चाहिँ काम गर्ने जुन प्रक्रिया रहेको छ त्यसले चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ असन्तुष्टि पनि बनाएको छ। साथीहरू, जेनरल पब्लिकको निम्ति चाहिँ अब कुन कम्पनीको आइपिओ निष्कासन हुनेछ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ पर्सिदेखि चाहिँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ निष्कासन हुनेछ। विकास हाइड्रो पावर कम्पनीको चाहिँ आइपिओ चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ अन्तिम चरणमा चाहिँ आइपिओ निष्कासन हुन गइरहेको छ। यो कम्पनीको आइपिओ निष्कासनको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसले चाहिँ असार 18 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। असार 18 गतेदेखि असार 22 गतेसम्म विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 90 करोड 91 लाख 16,300 रुपियाँ मूल्य बराबर करिब 39% बराबरको चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ भने करिब 44 करोड 54 लाख 59,600 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको यस कम्पनीले कुल करिब 44,59,600 कितामध्ये आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति 9,09,101 किता चाहिँ यसभन्दा अगाडि नै निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी जेनरल पब्लिकको निम्ति निष्कासन भएको करिब 35,45,500 को सोको 10%ले हुन आउने करिब 3,54,550 किता चाहिँ यसले चाहिँ जेठ 6 गतेदेखि 20 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको, जसमा करिब 35,455 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किताको सेयर चाहिँ हात पार्नु भएको थियो। साथीहरू, यो कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीको चाहिँ आइपिओलाई चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ र इक्रा नेपालले चाहिँ यसलाई इक्रा एनपी BBB- को चाहिँ रेटिङ प्रदान गरेको छ, जसले लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले यो कम्पनीलाई चाहिँ बुझ्न सक्दछौँ। साथीहरू, विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ धार्चा गाउँपालिका गोर्खा जिल्लामा चाहिँ यसले चाहिँ हाइड्रो पावर निर्माण गरिरहेको छ भने यसले करिब 4.5 मेगावाटको चाहिँ जलविद्युत चाहिँ निर्माण गरिरहेको छ र यो कम्पनीको कुल लागतको कुरा गर्ने हो भने चाहिँ करिब 1 अर्ब 11 करोड 82 लाख 46,370 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत चाहिँ करिब 24 करोड 57 लाख 68,435 रुपियाँ रहेको छ। साथीहरू, यो कम्पनीले चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ अन्तिम चरणमा चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। यो कम्पनीले चाहिँ मैले अघि नै भनिहालेँ असार 18 गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले करिब 29,42,670 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिनुहोला। यसमा चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ अलिक बढी हुनेछ। करिब 2,94,267 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ सजिलै चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिनुहोला र तपाईँले यो कम्पनीमा आवेदन चाहिँ न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। र अहिले चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ नेपालबाट चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ 10 किताभन्दा धेरै दिइरहनु पर्ने खासै आवश्यकता छैन। तर तपाईँलाई इच्छा लागेको खण्डमा चाहिँ तपाईँले 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर यस मेरो भनाइ चाहिँ के हुन्छ भन्दाखेरि यदि नेपालबाट चाहिँ तपाईँले आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ नेपालमा चाहिँ प्रायः जस्तो फ्यामिलीहरूलेबाट चाहिँ आवेदन दिँदाखेरि चाहिँ पर्न सक्ने सम्भावना चाहिँ हुनेछ। फ्यामिलीबाट भर्दा एक न एकजनालाई चाहिँ पर्न सक्ने चान्स हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ घरमा यदि बुवा मम्मी होइन, दाजुभाइ छोराछोरी हुनुहुन्छ होइन, हजुरबा हजुरआमा हुनुहुन्छ भने चाहिँ 5-6 जना नेपालको नर्मली फ्यामिलीमा जसको पनि हुन्छ र उहाँहरू सबैजनाको चाहिँ डिम्याट एकाउन्ट बनाएर मेरो सेयर एकाउन्ट बनाएर चाहिँ तपाईँहरूले आवेदन दिनुभएको खण्डमा चाहिँ एक न एकजनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ हुनेछ। मैले अघि नै भनिहालेँ करिब 2,94,267 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ, करिब 3 लाख जति मान्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई पर्न सक्ने चान्स चाहिँ एकदम हाई नै हुनेछ। त्यस कारणले गर्दाखेरि बरु आफैले 50 किता 60 किता 100 किता आवेदन दिनुभन्दा बरु सबैजना फ्यामिलीकोमा चाहिँ तपाईँले हजार हजार रुपियाँ चाहिँ खातामा राखेर आसपास चार्ज 5 रुपियाँ बाहेक तपाईँले उहाँहरू सबैको खातामा चाहिँ हजार हजार रुपियाँ राखेर 105 रुपियाँ राखेर चाहिँ तपाईँले आवेदन दिएको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ पर्न सक्ने चान्स चाहिँ धेरै नै हाई हुन्छ है। धेरै साथीहरूले चाहिँ पार्ने नै त्यसरी नै हो है। र साथीहरू यो कम्पनीमा चाहिँ तपाईँले चाहिँ आवेदन चाहिँ तपाईँले कुनै पनि नजिक रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी सिटिएससीले गरेको चाहिँ तपाईँले चाहिँ मेरो सेयरको चाहिँ वेबसाइटमा गएर पनि तपाईँले चाहिँ यो कम्पनीको चाहिँ आइपिओको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू यो कम्पनीको चाहिँ इपिएस को बारेमा कुरा गर्ने हो भने, यसको आर्थिक सूचाङ्कको बारेमा कुरा गर्ने हो भने यसको इपिएस चाहिँ यस कम्पनीले निष्कासन गरेको विवरण पत्र अनुसार 2000 आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 1 रुपियाँ 55 पैसा चाहिँ रहेको छ भने चाहिँ जसलाई हामी ठिकठाकै मान्न सक्दछौँ हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि यसको नेटवर्थ चाहिँ करिब 97 रुपियाँ रहेको छ, 97 रुपियाँ 43 पैसा रहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यो कम्पनीको चाहिँ आइपिओ परेको खण्डमा चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ करिब 97 रुपियाँदेखि 292 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले चाहिँ यसबाट चाहिँ फाइदा लिन सक्ने सम्भावना चाहिँ रहेको छ। यसको ओपनिङ रेन्ज हुनेछ र यो कम्पनीले चाहिँ तपाईँलाई न्यूनतम पनि 500-600 रुपियाँ प्रति कितासम्म पुग्न सक्ने चान्स चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको जुन आइपिओ चाहिँ तपाईँले असार 18 गतेदेखि बिहान 10 बजेपछि तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ असार 22 गतेसम्म बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँले यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू विकास हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओमा चाहिँ तपाईँले आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ र त्यसै गरी धितोपत्र बोर्डले चाहिँ अहिले लगातार मात्रामा चाहिँ नयाँ किसिमको आइपिओलाई चाहिँ स्वीकृति प्रदान गरिरहेको छ, त्यसमा तपाईँको के धारणा छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको भने तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। नमस्कार।